नमस्कार, म चन्द्र भण्डारी। प्रतिभाको खोजी गर्दै गर्दै कार्यक्रम खोजी प्रतिभाको लिएर आज हामी मजदुर क्षेत्रमा छौँ, अर्थात् बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 बर्नेको चिया बगानमा छौँ। चिया बगानमा काम गर्ने श्रमिकहरूको घरमा छौँ। ती श्रमिकहरू जसले सारा जीवन, सारा बैंस, सारा उमङ्ग चियाका फेदमा रोपण गरे, ती मजदुरहरू ठुला सपना देखेर चियाकै फेदमा समर्पित भएर गए। कति न्याय पाए, कति अन्याय भयो होला, कति शोषण भयो, कति दोहन भयो, कति हिउँ, कति बर्सात, कति झरी, कति पीडा, कति आर्तनाद, कति छटपटी। कुराकानीका प्रसङ्गमा हामी छलफल गर्दै जाउँला। बर्ने चिया कमान साबिक शान्तिनगर गाविस वडा नम्बर 1 स्थित एउटा चिया बगान हो। अहिले यो बगान निजीकरणको शिकार भएको छ र थुप्रै मजदुरहरूले काम गरेको यो बगानमा आज मजदुर सङ्ख्या पनि सीमित छ, सुविधाहरू पनि सीमित छन्। तर विक्रम सम्वत 2042 साल र विक्रम सम्वत 2045 सालदेखि श्रीमान श्रीमती बर्ने चिया कमानका मजदुरको रूपमा आजसम्म क्रियाशील भएर रहनुभएको छ। एउटा यस्तो प्रतिष्ठित कलाकारको घरमा छौँ जसले देशलाई माया गरेको छ, जातिलाई माया गरेको छ, भाषाको पक्ष पोषण गरेको छ, आमा दिदी बहिनी साथीभाइसँग माया पिरती गरेर आफ्नै गाउँमा बसेर गाउँको सुगन्ध भएर एउटा प्रवाह सिञ्चन गरिरहेको घर परिवारमा हामी आएका छौँ। सबै बाजा बजाउने, गिटार, कङ्गो, मेन्डोलिन, ड्रम लगायतका बाजागाजा बजाउने, मादल बजाउने र विभिन्न वाद्ययन्त्रबाट आफूलाई प्रशिक्षित गरेको एउटा परिवारको घरमा छौँ। ठुला ठुला इन्स्टिच्युटमा गएर सङ्गीत सिकाउने प्रशिक्षण संस्थामा गएर होइन, स्वतस्फूर्त मैले गाउनुपर्छ, मैले बजाउनुपर्छ, समाज परिवर्तनका लागि मैले भूमिका निर्वाह गर्नुपर्छ भनेर जीवन दान गरेर आएको एउटा घर परिवारमा छौँ। श्रीमती 2042 सालदेखि र श्रीमान विक्रम सम्वत 2045 सालदेखि बर्ने चिया कमानका बुट्टाहरूमा हराएर, त्यहीको माटोको सुगन्ध भएर, तिनै हरियालीमा, त्यही रमझममा, त्यही पीडामा, त्यही आर्तनादमा, त्यही खुसीमा, त्यही उमङ्गमा डुबुल्की मारेर आजसम्म आउनुभएको बुद्ध शान्ति वडा नम्बर 4 साबिक शान्तिनगर गाविस वडा नम्बर 1 निवासी बुद्धलाया मगर, उहाँलाई बुद्धिमान पनि भन्छौँ हामी, बुद्धलाया मगरको घर निवासमा छौँ। उहाँको जीवन सङ्गिनीसँगै छौँ र यस क्षेत्रमा राम्रो मादल बजाउने चोक बहादुर बलमपाकी मगर समेतले साथ दिनुभएको एउटा कार्यक्रममा छौँ। अब हामी बुद्धलाया मगर, उहाँकी जीवन सङ्गिनी र मादल बजाउने मित्र चोकबहादुरसँग पनि थोरै कुराकानी गर्छौँ, मिठा मिठा गीतहरू राख्छौँ, थोरै चर्चा गर्छौँ, कुराकानी गर्छौँ, उहाँका पीडा, उहाँका खुसी, उहाँका उमङ्गको बारेमा हामी थोरै छलफल गर्छौँ। कार्यक्रम संक्षिप्त छ, हेरेर सुनेर प्रतिक्रिया दिनुहुनेछ, सुझाव दिनुहुनेछ, टिप्पणी गर्नुहुनेछ। छायाङ्कनमा साथ दिनुभएको छ मनोज सिटोलाले। अब हामी कार्यक्रमतिर लाग्छौँ। बुद्धजी, यहाँलाई कार्यक्रममा स्वागत छ। बहिनी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
चोकबहादुरजी, म बस्छु। हवस्, नमस्कार छ। सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु अहिलेसम्म चाहिँ।
सन्चै हुन्छ। बहिनी,
हजुर,
हजुर सन्चै।
भर्खर चियापत्ती टिपेर आउनुभयो होइन?
हजुर,
बिहान कति बजी जानुभयो?
बिहान 7 बजी।
बिहान 7 बजी जानुभयो। 7 बजी गएर यतिखेर अहिले कति बज्यो?
3 बजे।
3 बज्यो। 3 बज्यो। अपराह्न 3 बजे तपाईँ घरमा आउनु भएको छ। यहाँको जन्म कति साल?
मेरो जन्म चाहिँ 2027 साल हो यहाँ।
विक्रम सम्वत 2027 सालमा यहाँ जन्मिनु भयो होइन?
हजुर, 27 साल। हजुर हजुर, महिना फागुन, हजुर 16 गते।
महिना थाहा छ?
हजुर
फागुनको महिना। म पनि फागुन, तपाईँ पनि फागुन।
हजुर
वसन्तले पालुवा हाल्दै गर्दा तपाईँ जन्मिनु भयो, त्यही भएर तपाईँसँग गीत सङ्गीत र गीत सङ्गीतले सञ्चार गर्ने एउटा शक्ति तपाईँसँग छ।
हजुर
कस्तो खुसी लाग्दो कुरा।
हजुर।
यो गीत सङ्गीतमा कहिलेदेखि अभ्यास गर्नुभयो?
म गीत सङ्गीतमा चाहिँ मलाई सानैदेखि नै मन पर्थ्यो। मलाई सानोदेखि अब त्यतिखेरको जमानामा पैसा हुँदैन थियो, कोदो सिला खोजेर के के गरेर पहिला बाँसुरी बजाउन इच्छा जाग्यो, बाँसुरी सिकियो खोजेर बेचेर।
कोदो सिला गरेर बेचेर।
अब त्यतिखेर पैसा हुँदैन थियो, 1 रुपियाँ 2 रुपियाँ धेरै ठुलो कुरो थियो त्यो पाउनु पनि। कोदो सिला गरेर चोरेर बेचेर के गरेर बाँसुरी किन्यो, बाँसुरी सिक्यो पहिला। त्यस पछाडि अलि उमेर पनि बढ्दै गयो। अब अरूले गिटार बजाएको देख्यो, हाम्रो बुधारे प्रोग्राम हेर्न जाँदाखेरि गुरुलीहरूले खुट्टा उचाली उचाली गिटार बजाएको देखियो, उचाली गिटार बजाएको देखियो।
गुरुवलीहरूले खुट्टा उचाली उचाली गिटार बजाएको।
अब त्यहाँबाट हामीलाई ओहो यस्तो हामीले पनि गर्नु पाए हुन्थ्यो भन्ने भयो। अनि त्यस पछाडि फेरि आदरणीय गोपाल दाजु, आदरणीय दिपक सुब्बा दाजुहरूसँग पछाडि पछाडि ब्याट्री बोक्ने, बाजा बोक्ने, राँको बोक्ने, सामान बोक्ने गरेर देउसी खेल्ने पनि हिँड्यो। त्यस पछाडि बिसाको टाइममा यसो सिक्ने मौका पाइन्थ्यो। त्यतिखेर हामीसँग गिटार पनि थिएन, हामीसँग पैसा पनि थिएन। त्यस्तो जमानामा एउटा गिटार थियो, हार्मोनियम थियो, तबला थियो, बोक्ने अनि खाली भएको बेलामा बजाउने सिक्ने एउटा चान्स लिएर त्यस्तो गरेर चाहिँ हामीले लगभग सिकेको हो।
हलीले खाजा खाएका बेलामा खाजा लिएर आउने मान्छेले जोते जस्तो, अरूले बाजा बजाएर एकछिन विश्राम लिएको बेलामा सिक्ने अभ्यास गर्ने, राँको बोक्ने, मेन्टोल बोक्ने, लालटिन बोक्ने होइन, अनि गिटार बाजाहरू बोक्ने, अनि मौकामा यसो अलिअलि टाङटाङ टुङटुङ गरेर सिक्ने, कस्तो पीडादायी कुरा छ।
हजुर हजुर हजुर, बिचमा सिक्ने, मेन्टल बोक्ने हो त्यस्तो। हजुर हजुर।
यहाँले मादल कहिलेदेखि सिक्नुभयो चोकबहादुरजी?
मैले मादल भनेको लगभग 20 वर्ष जस्तो भयो होला।
20 वर्ष जति भयो मादल बजाउनुहुन्छ। देउसीमा कार्यक्रमहरूमा हाम्रा विभिन्न जातीय पर्वहरू हुन्छन् होइन, धार्मिक चाडपर्वहरूमा मादल बजाएर हिँडिन्छ।
हजुर हजुर, हजुर हजुर।
मादल बजाउँदा कस्तो आनन्द आउँछ?
मादल बजाउँदा साह्रै मजा लाग्छ, अथवा गीतहरू सुन्दा अथवा कसैले गाएको देख्दाखेरि साह्रै मजा लाग्छ। आफूलाई पनि गाउँ गाउँ चाहिँ लाग्छ, तर म पनि अलिअलि साधारण ट्र्याक म्युजिकमा चाहिँ गाउन सक्थेँ, तर अब यसो लाइफमा चाहिँ मैले अझैसम्म त्यस्तो गर्नु पाएको छैन।
हजुर हजुर, गर्नुभएको छैन। धेरै धेरै धन्यवाद छ। आज हामी मिठो मादलको धुनमा गिटारका तारहरू झुनझुन बजाउँदै अब एउटा गीतबाट आजको कार्यक्रम आरम्भ गर्छौँ। कुन गीत गाउँछौँ हामी बुद्धजी?
आदरणीय हाम्रो मुना सरले लेखेर दिनुभएको छ यो मुना राज शेर्माज्यूले लेखेर दिनुभएको यो उहाँको किताब यसो पल्टाउँदाखेरि मलाई यो एउटा कविता थियो, कवितालाई मैले अब सङ्गीत गरेर गीत बनाएको छु।
मुनराज शेर्माले, प्राज्ञ सभा सदस्य मुनराज शेर्मा।
यो राष्ट्रगीत छ यो, यो मन र त्यो मनले भन्ने गीत छ। अब यो लगभग 2069 68तिरको हो यो, त्यतिखेर चाहिँ मैले ल्याएर सरबाट हेर्नु नि त कति बनाउँदो रहेछस् भनेर को बिचमा।
यो मन र त्यो मनको बिचमा होइन, ल,
हजुर हजुर, उहाँ शब्द चाहिँ उहाँ मुना राज शर्माको, सङ्गीत मेरो।
मुनराज शेर्माको शब्द, सङ्गीत तपाईँको, स्वर तपाईँको।
हजुर हजुर।
ल हस्, सुरु गरौँ।
यो मन त्यो मनको बिचमा थाप्यो धराप कसैले, यो मन त्यो मनको बिचमा थाप्यो धराप कसैले, अमर छ माया देशको दिन सक्छ शराब कसैले, अमर छ माया देशको दिन सक्छ शराब कसैले, यो मन त्यो मनको बिचमा थाप्यो धराप कसैले। पिहे अमृत स्नेहको पिउँछ शराब जसले, पिहे अमृत स्नेहको पिउँछ शराब जसले, मचाएर आतङ्क मुलुकमा थुन्छ, मचाएर आतङ्क मुलुकमा थुन्छ, शान्तिको झराप जसले, शान्तिको झराप जसले, यो मन त्यो मनको बिचमा थाप्यो झराप कसैले, अमर छ माया देशको दिन सक्छ शराब कसैले, अमर छ माया देशको दिन सक्छ शराब कसैले। बुद्धत्व पाइन्छ आत्मामा त्यागेर खराब जसले, बुद्धत्व पाइन्छ आत्मामा त्यागेर खराब जसले, सक्छ सराप कसैले, अमर छ माया देशको, दिन सक्छ सराप कसैले, अमर छ माया देशको, दिन सक्छ सराप कसैले। धन्यवाद।
कस्तो मिठो गीत प्रस्तुत गर्नुभयो। 24 घन्टा मजदुरी क्षेत्रमा काम गरेर, चियाका बगानहरूमा हराएर, विषको पोखरीमा डुबुल्की मारेर यति राम्रा शब्दमा यति राम्रो सङ्गीत सिर्जना गर्न सक्ने र महान कलाकारको रूपमा उभिनु भएको छ बुद्ध लाय मगर बर्ने चिया कमानमा। श्रमिक क्षेत्रमा बसेर श्रमिकहरूको हित कल्याण र इज्जतका निमित्त पनि इतिहासमा समाज परिवर्तनका निमित्त गीत गाउँदै गीत गाउँदै हिँड्नुभएको एउटा इतिहास पनि उहाँसँग छ। लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। कोदो शिला खोजेर बाँसुरी किन्ने हैसियत नभएकाले कोदो शिला खोजेर चोरचार गरेर ढाँडुँड गरेर पनि बाल्यकालमा बाँसुरी किनेर न त गिटार बजाउन किन्ने पैसा छ, न बजाउने सामर्थ्य छ, न अन्य बाजाहरू बजाउने क्षमता छ, तर स्वतस्फूर्त अनेक हिसाबले बाजागाजा बजाएर अरूले विश्राम लिएका बेलामा बाजा बजाएर सिकेर नेपाली माटोमा नेपाली सुगन्ध भरेर मनभित्र सुगन्धको उच्छ्वास भरेर यस्ता राम्रा गीत, यस्ता राम्रा सङ्गीत सृजना गर्ने गाउँमा कलाकारहरू छन्। यो माटोले जन्म दिएका सशक्त व्यक्तित्वहरू एउटा धरा भएर उपस्थित भएका छन्। सगरमाथा जस्तो लाग्ने, कञ्चनजङ्घा हिमाल जस्तो लाग्ने पवित्र मन र भावना भएका सृजनशील व्यक्तित्वहरू चियाका बुट्टा बुट्टामा जन्मिएका छन्। यस्तो व्यक्तित्वहरूलाई हाम्रो समाजले कसरी हेर्छ, सम्बन्धित निकायले कसरी हेर्छन्, जिम्मेवारहरूले कसरी हेर्छन्, सरकारको आँखामा पर्नुहुन्छ कि पर्नुहुन्न, यो त्यतातिरको छलफल अलिक गम्भीर हुनसक्छ, हामी त्यतातिर नजाउँ। तर मिठा मिठा गीत गाउने यस्ता कलाकारहरू माटोमै जन्मेर, यही घडेरीमा जन्मेर, यही भूगोल र भूखण्डमा जन्मेर, यही भूखण्डको श्रीवृद्धिका निमित्त रगत र पसिना सिञ्चन गरेर बस्ने यी महान कलाकारहरू आज न रेडियो नेपालमा पुग्न सके, न टेलिभिजनमा पुग्न सके, चियाकै बुट्टामुनि विसर्जन भएर बस्नुपर्ने अवस्थाको सिर्जना गरेर बस्नुपर्ने बाध्यात्मक अवस्था भनेको देशको स्वास्थ्यलाई बलियो बनाउने बलिया कलाकारहरूको बिचमा आज हामी छौँ। बुद्धजी, तपाईँको बारेमा मैले केही चर्चा गरेँ।
हजुर सर।
वास्तवमा तपाईँ गरिबीबाट उठ्नुभयो होइन?
हजुर सर। हजुर हजुर
गरिबीलाई जित्न तपाईँले धेरै मेहनत गर्नुभयो, उच्च अध्ययन पनि गर्न सक्नु भएन, सकिएन।
हजुर हजुर। सकिएन सकिएन।
अनि रेडियो नेपाल वा ठुला ठुला प्रतिष्ठानहरूमा गएर हस्तक्षेप पनि गर्न सक्नु भएन, सुन्यो मात्रै।
त्यो त शून्य मात्रै, अब शून्य मात्रै।
तर आफ्नै मनोज्ञानले यो बाजा सिक्दा कति कठिनाइ भयो होला।
धेरै कठिन हुन्छ, धेरै कठिन। अब रहर पुरा हुने, अब यसरी बजाएको देख्दाखेरि पुरा उयो लाग्ने। अब हामी चाहिँ अब सिक्कल बोकेर चाहिँ बगानमा जानु पर्थ्यो। अब मलाई पहिला बाँसुरी पछाडि गिटार बजाउने मन भयो। गिटार बजाउनुलाई चाहिँ अब छैन घरमा, अब अर्काकोमा जानुपर्ने। अनि सिक्कल बोक्दै यसरी एम गर्दै हिँड्नु पर्थ्यो, हिँड्थेँ म त्यो एम गर्दै भन्थेँ, चुड्के यस्तो समलाई यस्तो भन्दै म पुरा मेरो लगन चाहिँ एकदम कडै थियो मेरो, धेरै मलाई सिक्छु सिक्छु भन्ने मेरो थियो।
सिक्कलमै एम गरेर हिँड्नुपर्ने।
अनि त्यो अलिक पछाडि पछाडि गएर गीत सङ्गीत पनि म गर्न सक्छु होला भनेर मैले कतिपय गीत एकै दिनमा पनि मैले बनाएको छु। एकै दिनमा सङ्गीत सिर्जना गरेर मैले सरलाई सुनाएको छु।
सङ्गीत सिर्जना गरिएको छु।
सरले मन पराउनु भएको छ।
तपाईँ स्टेजमा पनि देखिनुहुन्थ्यो, धेरैचोटि स्टेजहरूमा तपाईँ जानुभयो होइन?
म धेरैचोटि गएको छु। हजुर हजुर हजुर
बुधबारी, धुलाबारी, शान्तिनगर यी हाम्रा क्षेत्रहरूमा कहिले देउसीमा, कहिले भैलोमा, कहिले विभिन्न उत्सवहरूमा विभिन्न प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा तपाईँ देखिनुहुन्थ्यो।
हजुर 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 हजुर
बहिनी,
हजुर।
हजुर।
आफ्नो श्रीमान गाउनुहुन्छ, बजाउनुहुन्छ र सिक्कल बोकेर चियाका बुट्टामा अहोरात्र उहाँ खट्नुहुन्छ। कस्तो छ तपाईँको जीवन?
कस्तो अब त कस्तो भन्नु र अब
आर्थिक रूपमा कस्तो छ तपाईँको अवस्था?
अवस्था अब छैन।
आर्थिक सम्पन्नता त छैन, दुःखले घरबार गर्नुभएको छ। सन्तान कति भए?
दुईजना छन्,
दुईजना। के के हुनुहुन्छ?
छोरा र छोरी।
छोरा र छोरी। तपाईँ बगानमा चियापत्ती टिप्नुहुन्छ, कति छ ज्याला अहिले?
हजुर। अहिले 500 भएको छ दिनको।
दिनको 500, तौलका हिसाबमा होइन, हाजिरामा 500 छ। बुद्धजीको कति छ पारिश्रमिक?
मेरो पनि 500 हो, अलिकति एक्स्ट्रा भत्ता दिएको हुन्छ अलिकति।
अलिक ठुलो काम गर्नेलाई खाता कलम।
ठुलो काम गरेर अलिकति भत्ता हुन्छ।
हजुर हजुर, त्यो हुँदैन, त्यत्रो
दिनको 1000 रुपियाँ हुँदैन,
छैन।
हुँदैन हुँदैन हुँदैन, त्यो
हुँदैन। छोराछोरी पढाउनु पर्यो, बढाउनु पर्यो, खानु पर्यो, दबाई औषधि गर्नु पर्यो, घर व्यवहार सबै चलाउनु पर्यो, गाई बस्तु बाख्रा दाना पानी पनि गर्नु पर्यो, सबै काम गर्नु पर्यो, होइन?
पर सबै कुरो त्यसरी गर्नुपर्छ। हजुर हजुर सर, मुस्किल त्यो अहिलेको जमाना त्यसैले कहाँ भ्याउँछ, भ्याउँदैन।
यसले त भ्याउँदैन नि त, भ्याउँदैन, भ्याउँदैन।
त्यही भएर त छोराहरू विदेश पठाउनु पऱ्यो, बाध्यता भयो त।
बाध्य भएर छोराहरूलाई विदेश पठाउनु पर्ने अवस्था सृजना भएको छ।
हजुर,
कहिलेसम्म बगानमा काम गर्ने
अब हात खुट्टा चलाइन्जेल त काम गरेकै राम्रो, बसेर बसेर
बहिनी? कहिलेसम्म काम गर्ने?
अब 55 पुगेपछि निकालिहाल्छ, निकाल्छ।
55 भएपछि निकाल्छ। बगानमा सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
नभएर के गर्नु, त्यही छ आउने बाटो जाने।
चर्को विषादीको प्रयोग हुन्छ भन्छन् चिया बगानहरूमा भनी सुनिन्छ। हातमा ग्लोभ्स छैन, मुखमा मास्क हुँदैन, खुट्टामा बुट हुँदैन, औषधि उपचारमा बडो गाह्रो, धेरैका किडनी बिग्रिएका, पाठेघर झरेका, आँसु र पसिनामा अहोरात्र खट्नुपर्ने, औषधि उपचारको व्यवस्था नहुने जस्ता पीडाहरू विभिन्न बगानमा सुन्न पाइन्छ। त्यो पीडा त यहाँ पनि भोगिरहनु भएको होला,
छ, त्यो भएकै हो।
भोगिरहेको छौँ, छैन नि केही पनि बगानबाट त।
केही पनि उपाय छैन, होइन? यो चिट्ठामा बाँचेको जीवन छ, कतिखेर ढिपिक्क हुन्छ, टुङ्गो छैन।
हजुर हजुर,
यस्तो जीवनभित्र पनि गीत सङ्गीतको माध्यमबाट समाज बदल्दै हुनुहुन्छ। ल, अर्को दोस्रो गीत प्रस्तुत गरौँ।
हुन्छ। अब यो गीत गाउनुको लागि चाहिँ अब रेसल सेसल छैन। अब पहिला गाइन्थ्यो, अहिले पहिला भनेको ठाउँमा, पहिला गाएको ठाउँमा अहिले स्वरहरू पुग्दैन, अनि त्यस कारणले मलाई अल्छी लाग्छ। अब उमेरले पनि पाको पाको हुँदै गयो। अब पहिलाको ठाउँमा म पहिला अडियो क्यासेट रेकर्ड गर्दाखेरि त्यो क्यासेट मैले पछाडिसम्म राखेको थिएँ, त्यो सुन्छु र अहिले गीत गाउँदा म त्यहाँ मेरो स्वर पुग्दैन अनि कति मिस्टेक हुन्छ, त्यस कारणले मलाई गाउनु मन लाग्दैन, मन लाग्दैन।
ठिकै छ, होइन? यो अभ्यास हो, यो बिग्रिन्छ, भत्किन्छ, बनिन्छ, यसमा कुनै चर्चा परिचर्चा नगरौँ। आफूले गाउने हो, अभ्यास गर्दै जाँदा यो सुध्रिएर जान्छ।
एउटा मैले चुड्के गीत बनाएको थिएँ, सेन्टिमेन्ट गीतहरू थुप्रै छ, तर यहाँ अब यस्तोमा चाहिँ चुड्के गीतै फोक गीतै गाउनु मजा आउँछ।
हुन्छ, जस्तो भए पनि हुन्छ, यहाँले गाउनु भए हुन्छ।
यहाँ एउटा आइतबारको भाइहरूलाई मैले आइतबारको उसमा चाहिँ मैले एउटा गीत देउसीमा खेल्नुको लागि मैले बनाइदिएको थिएँ, त्यो यहाँ समक्ष पेस गर्छु। अब गल्ती हुनसक्छ, मिस्टेक उयो हुनसक्छ, माफी गरिदिनु होला।
हुन्छ, त्यो गीत यहाँ छ, मुखातिर छ।
छैन मुखमा आउँदैन।
हजुर, ल।
आइतबारे हाटैमा आँखा जुध्यो है, भुल्नै नसक्ने गरी नजरमा तिमी बस्यो है। आइतबारे हाटैमा आँखा जुध्यो है, भुल्नै नसक्ने गरी नजरमा तिमी बस्यो है। भुल्नै नसक्ने गरी नजरमा तिमी बस्यो है। किराँत चोकको चौतारीमा मायाको चिनो साटेको, किराँत चोकको चौतारीमा मायाको चिनो साटेको, बिर्सेको छैन चियाबारीमा इसाराले मलाई डाकेको, बिर्सेको छैन चियाबारीमा इसाराले मलाई डाकेको। आइतबारे हाटैमा आँखा जुध्यो है, भुल्नै नसक्ने गरी नजरमा तिमी बस्यो है। भुल्नै नसक्ने गरी नजरमा तिमी बस्यो है। सम्झना आउँछ रोदी घरमा तिमीले भैली नाचेको, बिर्सेको छैन शिवलय मन्दिरमा ओठ टोकी मलाई हाँसेको, बिर्सेको छैन शिवलय मन्दिरमा ओठ टोकी मलाई हाँसेको। आइतबारे हाटैमा आँखा जुध्यो है, भुल्नै नसक्ने गरी नजरमा तिमी बस्यो है, भुल्नै नसक्ने गरी नजरमा तिमी बस्यो है, भुल्नै नसक्ने गरी नजरमा तिमी बस्यो है। धन्यवाद।
लोकलयमा आधारित आफ्नै गाउँ आफ्नै स्थान परिचय दिएर एउटा पहिचानको गीत तपाईँले स्थान परिचय दिनुभयो। कस्तो राम्रो गीत छ यो, आफ्नो सृजना, आफ्नो रचना, आफ्नो सङ्गीत लोकलयमा पनि प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर, आफ्नो रचना हजुर हजुर।
तपाईँहरूसँग कुनै क्लब पनि छ?
क्लब छ अहिले केटाहरू सबै बाहिर गएको छ, अब अलिक निष्क्रिय हुँदै गएको छ।
अनि बाजा गाजा के के छ त क्लबमा?
अहिले सामानहरू गिटार छ, ड्रम सेटहरू छ। हजुर, अब त्यस्तै छ।
गिटार ड्रम सेटहरू छ।
अहिलेको
त्यो बाजा गाजा किन्ने स्रोत कसरी जुटाउनु भयो?
देउसी खेल्यौँ, बेला भए सबै केटाहरू देउसी खेल्यौँ, देउसी खेलेर ल्याएको।
हजुर।
अहिले गिटार ड्रम सेटहरू छ, हार्मोनियमहरू छैन। अहिलेको यो केटाहरू, युवा केटाहरू अब हार्मोनियम त्यति साह्रो मन गर्दैनन्, आफूलाई मात्रै मन परेर भएन। अब मेरा छोराहरू छ त्यो क्लबमा आबद्ध, अब छोराहरूसँग बाउ पनि छु आबद्ध, त्यसरी हिँडिएको छ।
हुनुहुन्छ।
हजुर
पहिले पहिले समाज परिवर्तनका लागि तपाईँहरू गीत गाउनुहुन्थ्यो है,
हजुर हजुर हजुर,
माया पिरतीका गीत पनि गाउने, जागरण गीतहरू पनि गाउने, राष्ट्रिय भावनाका गीतहरू पनि गाउने, सबै खालका गीतहरू तपाईँ गाउनुहुन्छ नि होइन?
गाउँथ्यौँ। हजुर, गायौँ, आइजाबारी गयौँ, बारफल्याङ गयौँ, उता देवनछाप गयौँ, यसरी पाखाभित्रमा गएर।
पाखाभित्ता सबैतिर गायौँ होइन, मानिसहरूलाई जगाएर हिँड्यौँ।
हजुर हजुर,
के प्राप्ति भयो त मानिसहरूलाई जगाउँदा? तपाईँको जीवनमा के सुधार भयो? राजनीतिक दलसँग नजदिक रहेका भातृ संस्थाहरूमा पनि बसेर तपाईँले गीत गाउनु भएको छ, के प्राप्ति भयो?
अहिले खै त्यस्तो केही प्राप्ति भयो जस्तो लाग्दैन।
बडा बडा नेताहरू वरिपरि धुलो उडाउँदै हिँड्छन् नि, कतिको चिन्छन् बुद्धजी भनेर कोही घरमा आउँछ?
उहाँहरूलाई प्राप्ति भयो होला, हामीलाई त भएको छैन।
उहाँहरूलाई प्राप्ति भयो?
भयो होला, हामीलाई भएको छैन, छैन।
भएको छैन, भएको छैन होइन?
हजुर,
कस्तो लाग्छ यस्तो खबर सुनाउँदा? कस्तो लाग्छ?
नरमाइलो लाग्छ नि, नरमाइलो लाग्छ।
नरमाइलो लाग्छ,
अब पहिला पहिला नेताहरूको बिचमा गीत गाइयो, जनवादी गीतहरू गाइयो, ढाप मार्थ्यो, यस्तो हुनुपर्छ कलाकार, यसरी हिँड्नुपर्छ भन्थ्यो। अब अहिले नचिन्दाखेरि नरमाइलो लाग्छ, नरमाइलो लाग्छ।
नरमाइलो लाग्छ। चुनावमा प्रयोग हुनुभयो। एउटा ठुलो विडम्बना छ नेपाली राष्ट्रिय राजनीतिमा, कलाकारहरूलाई चुनावको बेला प्रयोग गर्ने, त्यसपछि थोत्रो भाँडो ग्वालीमा फ्याँके जस्तो, खोल्मामा फ्याँके जस्तो कलाकारलाई फ्याँक्ने एउटा प्रवृत्तिका कारणबाट पनि आज समाज परिवर्तनका आयामहरू धमिला देखिन थालेका छन्। एउटा गलत धन्दा र गलत प्रवृत्ति राजनीतिक दलमा प्रवेश गरिसकेपछि कलाकारहरू विमुख हुनुपर्ने एउटा बाध्यात्मक अवस्था पनि छ। यस्तो जीवन चक्र बर्ने चिया कमानमा श्रमिकहरूको बीचमा पनि देख्न सकिन्छ। यो एउटा विडम्बना हो, यो दुःखद एउटा पीडाजनक कुरा हो। यस्ता कलाकारहरू त्यति सामान्य रूपबाट उठेको कलाकार होइन बुद्धलाय मगर। धेरै सङ्घर्ष गरेर कोदो शिला खोजेर बाँसुरी किन्ने, अँध्यारामा लालटिन बालेर, राँको बालेर, प्रहरीको डन्डा समेत पनि खेपेर, गाउँ बस्ती पाखा भित्ता चारेर गीत सङ्गीतको माध्यमबाट मानिसको मनमा बास गर्न सक्ने क्षमता बनाउन चाहन्छु नै कुरा होइन। आज एउटा मजदुरी जीवनमा सारा जीवन व्यतीत गरेर 45 सालदेखि हातमा सिक्कल बोकेर चिया फाँड्दै विषादीसँग जुझ्दै जीवनयापन गर्नुपर्ने बाध्यात्मक अवस्था रहँदाखेरि राजनीतिक दलप्रतिको एउटा वितृष्णा पनि कलाकारहरूमा छ। यो एउटा विडम्बना हो र यो बर्ने चिया कमानको मात्रै पनि होइन, यो देशैभरि यो समस्या राजनीतिक दलहरूले उत्पादन गरिदिएका छन्। जब जब चुनाव आउँछ तब तब बाजा बोकेर हिँड्नुपर्ने, उनका भजन गाउनुपर्ने, तर सङ्कट पर्दा, दुःख पर्दा, आर्तनादले छटपटिँदा, आफ्ना श्रीमती छोराछोरी बिरामी हुँदा नहेर्ने एउटा यो एउटा दुर्जनहरूको रोग जहाँ पनि प्रवेश गरेको छ, यो एउटा विडम्बना हो। यसलाई चिरेर स्वाधीनताको निमित्त, राष्ट्रिय स्वार्थका निमित्त, राष्ट्रको बचाउका निमित्त, राष्ट्रियताका पक्षपोषणमा आफ्नो जातीय अस्तित्वलाई कायम राख्न, आफ्ना भाषा, आफ्ना लिपि, आफ्नो वर्ग, आफ्नो समुदायको हितका निमित्त आज जसरी स्वतःस्फूर्त रूपमा साथीहरू जुटिरहनु भएको छ, यो उल्लेख्य कुरा हो। हामी निराश छैनौँ भन्ने अभिव्यक्तिहरू उहाँहरू दिइरहनु। तपाईँ निराश हुनुहुन्छ?
छैन नि, छैन छैन।
निराश हुनुहुन्न। आफ्नो जातिका लागि, समुदायका लागि, मुलुकका लागि, राष्ट्रियताका लागि, देशका लागि लड्ने तागत र ऐश्वर्य त छ नि हामीसँग छ।
हजुर हजुर, सम्झना। हजुर हजुर, छ हजुर, छ हजुर,
समयमा यसलाई प्रकट गर्नुपर्छ। ल, अब एउटा गीत प्रस्तुत गरौँ, अन्तिम गीत प्रस्तुत गरौँ।
हुन्छ। अन्तिम गीत पनि हाम्रो एउटा मुना सरले नै रच्नु भएको, लेख्नु भएको उहाँ चाहिँ बर्ने स्कुलबाट बुधबारे जानु हुँदाखेरि यो लेख्नुभएको रहेछ।
मुनाराज शर्माले रच्नु भएको। हजुर हजुर
अनि उहाँहरूलाई मैले यसो हेरेको मन पर्यो र यसलाई मैले सङ्गीतमा लयमा ढालेँ।
ठिक छ, धन्यवाद छ।
स्वर्ग यही छ मलाई तिम्रो स्नेही हातले छुँदा, स्वर्ग यही छ मलाई स्नेही हातले छुँदा, रितिँदैन माया तिम्रो हजार जुनी बसेर रुँदा, रितिँदैन माया तिम्रो हजार जुनी बसेर रुँदा, हजार जुनी बसेर रुँदा। स्वर्ग यही छ मलाई तिम्रो स्नेही हातले छुँदा। हराए म आफूलाई बगाएर खुसीको नदीमा, हो हराए म आफूलाई बगाएर खुसीको नदीमा। असङ्ख्य अर्पित फुलमालाहरूको रास मुनि हुँदा, असङ्ख्य अर्पित फुलमालाहरूको रास मुनि हुँदा, रितिँदैन माया तिम्रो हजार जुनी बसेर रुँदा, हजार जुनी बसेर रुँदा। स्वर्ग यही छ मलाई तिम्रो स्नेही हातले छुँदा। भगत मन मात्रै नै हो सम्झेर कोही हुन्न टाढा, हो भगत मन मात्रै नै हो सम्झेर कोही हुन्न टाढा। समुद्र नै छ तिम्रो मायाको यदि तिमी छेउ नहुँदा, समुद्र नै छ तिम्रो मायाको यदि तिमी छेउ नहुँदा, रितिँदैन माया तिम्रो हजार जुनी बसेर रुँदा, हजार जुनी बसेर रुँदा। स्वर्ग यही छ मलाई तिम्रो स्नेही हातले छुँदा, रितिँदैन माया तिम्रो हजार जुनी बसेर रुँदा, हजार जुनी बसेर रुँदा। स्वर्ग यही छ मलाई तिम्रो स्नेही हातले छुँदा। धन्यवाद।
एकदम मिठो छ। प्राज्ञ सभा सदस्य मुनराज शर्माका शब्द, तपाईँको सङ्गीत र तपाईँको स्वरमा सजिएको एउटा मिठो हामीले अन्तिम गीत प्रस्तुत गऱ्यौँ।
हजुर
तपाईँ चिया मजदुर, बहिनी पनि चिया मजदुर हुनुहुन्छ।
हजुर।
तपाईँ के काम गर्नुहुन्छ?
म किसान।
किसान हुनुहुन्छ। त्यो चियाका गीत चाहिँ रचना गरिएन कहिले पनि?
चियाका गीत रचना मैले लेखेको छुइनँ, अब दिपक सरले लेख्नु भएको छ।
हजुर हजुर।
अब त्यो गीतहरू हामी देउसी भैलीमा खेल्दै हिँड्थ्यौँ। अब त्यो चाहिँ अलिक पुगेन, बुद्धि पुगेन, पुगेन।
ध्यान पुगेन, ठिकै छ। दीपक सुब्बा आज यो दुनियाँमा, भौतिक दुनियाँमा हुनुहुन्न। यो क्षेत्रको एउटा शिखर हुनुहुन्थ्यो होइन, यो क्षेत्रको एउटा प्रतिष्ठित नागरिक हुनुहुन्थ्यो जसले गीत सङ्गीतको माध्यमबाट यो समाजलाई व्यवस्थित बनाउनु भएको थियो, सङ्गठित बनाउनु भएको थियो र यहाँका युवा पुस्ताहरूमा एउटा जुर्मुराहट थियो दीपक सुब्बा रहन्जेल।
हजुर हजुर हजुर
आज उहाँ जानुभयो, हामी उहाँलाई सम्झन्छौँ, उहाँलाई हामी श्रद्धा अर्पण गर्छौँ र यस्ता जीवन्त साथीहरू जो बर्ने चिया कमानमा जन्मे, आफ्ना पुर्खाहरू चियाका फेदमुनि हड्डी भएर बसेका छन्, मकाएर बसेका छन्, आज संसार बदल्छु भन्नेहरू आफै बदलिएर गए, तर तपाईँहरूको अवस्था उस्तै नै छ।
हजुर हजुर
हामीसँग एउटा व्यवस्था छ तर अवस्था बदलिएन, व्यवस्था बदलियो। एउटा विडम्बनाका बिचमा पनि आज बुद्धलाय मगरहरू, चोकबहादुर बलमपाखी मगरहरू, बहिनीको शुभ नाम मैले सोध्न बिर्सेँ,
हजुर सर
मेरो रोमा
रोमाहरू आज चिया बगानमा विसर्जन हुनुभएको छ, कृषि कर्ममा विसर्जन भइरहनु भएको छ। एउटा आशा छ, एउटा विश्वास छ, एक दिन आङमा घाम लाग्ला भन्ने एउटा आस्था र विश्वास पनि छ। तर जसप्रति समर्पित भयो, जुन आन्दोलनप्रति आफ्नो त्याग र बलिदान, निष्ठा, समर्पण प्रस्तुत गरियो, तर ती आन्दोलनहरूले छोड्दै छोड्दै हिँडेका, हराएका स्थानमा पनि आज जागेर यो देशको राष्ट्रियताको, राष्ट्रको आम हुँदा खाने विपन्न जनसमुदायको हित र कल्याणका लागि केही गर्न सकौँ भन्ने भावनाका साथ चियाका पात पातमा, बुट्टा बुट्टामा हरियो रङभित्र आफ्नो रगत र पसिनाले सिञ्चन गरेर यो मुलुकलाई उठाउने काममा लाग्नुभएका श्रमिकको आँगनमा आज आएर हामीले मिठा मिठा धुनहरू सुन्यौँ, मिठा मिठा कर्णप्रिय स्वरहरू सुन्यौँ।
हजुर।
यसका लागि म बुद्धलाय मगर तपाईँको घरमा आयौँ। तपाईँको सुन्दर फुलबारी, यहाँ कति कट्ठा माटो छ तपाईँको?
डेढ कट्ठा अन्दाजी
1.5 कट्ठा अन्दाजी। यो ऐलानी हो कि?
ओइलानी हो।
ऐलानीमा बस्नुपर्ने बाध्यात्मक अवस्था छ। यति राम्रो सुन्दर फुलबारी छ, माथि सुपारी फलिरहेका छन्। यही 1-1.5 कट्ठा जमिनभित्र आफ्नो जीवन खोज्नुपर्ने एउटा बाध्यात्मक अवस्थालाई हाम्रो सरकारले, जिम्मेवार निकायले, स्थानीय निकायले यस्ता प्रबुद्ध कलाकारहरूलाई संरक्षण गर्थ्यो भने, विभिन्न संस्था मार्फत प्रतिष्ठान निर्माण गरेर यस्ता कलाकारहरूलाई सङ्गठित गर्थ्यो भने वास्तवमा मुलुकले केही कुरा प्राप्त गर्थ्यो। आज स्वतःस्फूर्त रूपबाट, व्यक्तिगत रूपबाट जुन पहल गरिरहनु भएको छ, यसको श्रेय यो मुलुकलाई नै जान्छ, पुर्खालाई जान्छ, तपाईँका अग्रजहरूलाई जान्छ, तपाईँलाई जान्छ।
हजुर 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 हजुर
आज समय दिनुभयो, न्यानो स्वागत गरिदिनु भयो। बहिनी त चियापत्ती टिपेर हरियो गनाउँदै गनाउँदै आउनु भएको छ होइन,
हजुर
पसिना गनाउँदै
पसिना गनाउँदै गनाउँदै आउनु भएको छ। पसिनामै डुब्नुपर्ने, रगतमै आहालमै डुब्नुपर्ने, विषादीमा चुर्लुम्म डुबेर मालिकहरूको सेवा गर्नुपर्ने अवस्था यो एक किसिमको दासत्व पनि हो। यसबाट मुक्तिका लागि पनि हामीले गीत सङ्गीतको सिर्जना गरेर एउटा अभियान सञ्चालन गरौँ। मुलुकभित्र केही अनिष्टका बादलहरू मडारिन थाले भने त्यसलाई पराजित गर्न गीत सङ्गीतको माध्यमबाट हामी सङ्गठित बनौँ है। मैले राखेको कुरामा केही या आपत्ति?
हजुर हजुर एकदम एकदम राम्रो कुरा गर्नुभयो, आइदिनु भयो।
हजुर
अब एउटा युट्युबको मार्फतबाट, फेसबुकको मार्फतबाट गीत सुनाउने मौका पाएँ मैले पनि, मलाई पनि खुसी लाग्यो।
हजुर हजुर।
अलिक अरू पूर्व तयारी सरले त पहिले नै भन्नुभएको म आउँदैछु है भनेर, मैले
तपाईँ व्यस्त हुनुहुन्छ, हामीलाई थाहा। एउटा मजदुरसँग समय कति हुन्छ?
हजुर
दिनभरि खटेर आउँदा बेलुका झुपुक्क निदाउनु पर्ने, पसिनामा डुब्नु पर्ने होइन।
आइदिनु। अहिले पनि अफिसियल फोन आइरहेको छ, म बेलुका म आउने भ्याउँदिनँ
हिँड्ने बेला भयो नि त। अब फेरि
हिँड्ने बेला अब फेरि पनि काममा जाने बेला भयो, तपाईँहरूको समय हामीले चोर्यौँ।
भने अब तँलाई गर्नु।
चोकबहादुरजी, आज हाम्रो उपस्थिति भयो, तपाईँ हाम्रो भेटघाट भयो, कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेको छ। म हजुरको यो प्रायः सबै कार्यक्रमहरू म हेर्छु र धेरै खुसी लागेको छ। म यस्तो कार्यक्रममा कहिले पनि उपस्थित भएको थिइनँ र आज म यो कार्यक्रममा उपस्थित भएर यो मादल बजाएर हजुरहरूलाई साथ सहयोग दिनु पाएकोमा म धेरै खुसी लागेको छ। र म यसरी नै पनि फेरि हजुरहरूसँग केही कुनै दिन यसरी नै रमाउनु पाइयो भनेदेखि म धेरै खुसी रहनेछु।
खुसी हुनुहुनेछ। ठिकै छ। अब हामी नियमित रूपबाट गीत सङ्गीतको माध्यमबाट समाजमा केही योगदान गरौँ।
हजुर
हामी झकझकाइरहनेछौँ, तपाईँहरूले हामीलाई झकझकाइरहनुहुन्छ। नियमित रूपमा भेटघाट गरौँ, यसो छलफल गरौँ, कहिले सँगसँगै देउसी पनि खेलौँ, भैली खेलौँ, अनि विभिन्न चाडपर्वहरूमा रीतिरिवाजहरूमा हामी सँगसँगै नाचौँ होइन।
हजुर
नेपाली हुनुको मजा नै यही हो। बहिनी, समय दिनुभयो, तपाईँहरूको समय चोर्यौँ, कस्तो लाग्यो तपाईँलाई आज तपाईँको घरमा हामी?
खुसी लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो, खुसी लाग्यो। ल हवस् त, अब हामी उठौँ है। अब हामीले बिदा माग्नुपर्छ, समय दिनुभयो। फेरि पनि बुद्धलाय मगरजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ।
चोकबहादुरजी, धेरै धेरै धन्यवाद छ। हस्, खुसी लाग्यो। ल बहिनी, एकदम धेरै धेरै धन्यवाद छ। ल बिदा मागौँ पनि।
हुन्छ हुन्छ, आइदिनु भयो, यसो कार्यक्रम गरिदिनु भयो, हामीलाई पनि धेरै धेरै खुसी लाग्यो।
हस्, नमस्ते सर। हस् हस्, धन्यवाद।
जे भने सबैले टिभीमा हेर्न पाउने भयो। मेरो पनि यसो यसो बिग्रिँदै गरेको स्वर यसो मैले पनि यसो जाँगर लाग्ने भयो। मैले पनि अब थाँती राखेको थिएँ यसलाई मैले थाँती राखेको थिएँ।
धेरै धेरै धन्यवाद छ मेरो मित्र।
मैले दुई तिनवटा गीत कतिचोटि रेकर्डमा पठाइसकेँ, यसो रेकर्ड भएको छैन।
धेरै धेरै धन्यवाद छ। हजुर,
अनि यो कोही बेला भुइँचालोले के भएर के भएर थुप्रैजनाले मेरो गीत रेकर्डमा रेकर्ड भएको छैन। मेरो अब रेडियोमा सुन्ने के होला हो, कहिले जुर्ला भन्ने आशामा छु म।
समय क्रममा होला भन्ने आशा गरौँ। हस् हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
हस् धन्यवाद।
हस्,